मेरो कविताको शीर्षक छ मेरो दुश्मनलाई मेरो धन्यवाद। ऊ चाहन्छ मेरो पखेटा काटियोस्, ऊ चाहन्छ मेरो पखेटा काटियोस्, म आकाशतिर नउडु, मेरो गोरेटोमा अन्धकार पसोस्, म लक्ष्यमा कहिल्यै नपुगौँ। ऊ चाहन्छ मेरो सपनाहरू गलेर झरुन्, मेरा शब्दहरू मौन भइदिउन्, मेरो मुटुमा निराशाको भारी बोकेर थकिसोस्। तर उसले के बुझ्दैन भने उसकै कारण म अझ मजबुत हुँदैछु, उसकै कारण म उठ्ने हिम्मत गर्दैछु, उसकै कारण मेरो अटल विश्वास झन बलियो बन्दैछ। ऊ मलाई रोक्न खोज्छ, ऊ मलाई रोक्न खोज्छ, तर म अघि बढ्ने नयाँ बाटो बनाउँछु। ऊ मलाई हराउन खोज्छ, ऊ मलाई हराउन खोज्छ, तर म जित्नका लागि अझ धेरै सिक्छु, तर म जित्नका लागि अझ धेरै सिक्छु। ऊ मेरो नाम नसुन्ने अभिनय गर्छ, ऊ मेरो नाम नसुन्ने अभिनय गर्छ, तर ऊ हरपल मलाई सम्झिरहेछ। ऊ मेरो उपस्थितिलाई अस्वीकार गर्छ, ऊ मेरो उपस्थितिलाई अस्वीकार गर्छ, तर उसकै डरभित्र मेरो सफलता प्रतिध्वनित भइरहेछ, तर उसकै डरभित्र मेरो सफलता प्रतिध्वनित भइरहेछ। म उसको घृणालाई माया दिन्छु, म उसको घृणालाई माया दिन्छु, म उसको अपमानलाई प्रेरणामा बदल्दछु, म उसको विरोधलाई सिँढी बनाउँछु। त्यसैले म उसलाई धन्यवाद दिन्छु, त्यसैले म उसलाई धन्यवाद दिन्छु, मेरो शक्ति जगाइदिएकोमा, मेरा सपना अझ बलियो बनाइदिएकोमा, मलाई मभन्दा असल बनाइदिएकोमा। दुश्मन नभएको भए म कहाँ आफैलाई चिन्थे र, दुश्मन नभएको भए म कहाँ आफैलाई चिन्थे र, दुश्मन नभएको भए म कहाँ आफ्नै क्षमता देख्थे र, दुश्मन नभएको भए म कहाँ आफ्नै क्षमता देख्थे र। ऊ मेरो विरोधी होइन, ऊ मेरो परीक्षक हो, ऊ मेरो बाधा होइन, ऊ मेरो प्रेरणा हो। त्यसैले उसलाई मैले जति घृणा गरे पनि म उसलाई फुल जस्तै मन पराउँछु। त्यसैले उसले मलाई जति घृणा गरे पनि म उसलाई फुल जस्तै मन पराउँछु र मुटुभरि धन्यवाद दिन्छु, र मुटुभरि धन्यवाद दिन्छु। नमस्कार।